अहिले चाहिँ हामी यो भोजपुरको र खोटाङको बिचमा रहेको मयुम नजिकै छौँ। यहाँ मुनतिर यो निभारे भन्ने ठाउँमा छौँ। यो गोठमा बसिरहेको थियौँ हामी। यो चलचित्र नेपाली कथानक चलचित्र अन्तिम पानाको छायाङ्कनको क्रममा थियौँ र आज चाहिँ यहाँ हिजो बेलुकादेखि निरन्तर अहिले बिहानसम्म हिमपात भइरहेको थियो र यो हिमपात अझ तपाईँहरूलाई देखाउनको लागि हामी माथितिर घुम्न गइरहेका छौँ। यो गोठभरि वरिपरि
ओ फेरि
प्रड्युसर साहब र हाम्रो डिरेक्टर साहब हुनुहुन्छ अन्तिम पाना चलचित्रको। अनि हाम्रो
तातो पानी हो,
तातो पानी लिँदै हुनुहुन्छ यहाँ यो चिसोले गर्दाखेरि यता।
तातो पानी हो, चिसो।
अनि उता हाम्रो कलाकार उमेश कार्की पनि हैट भन्दै आउँदैन यहाँ। अब म चाहिँ अब यहाँ बुनुलाई लिएर मासतिर जाँदैछौँ यता। अब हामी यत्रो बाक्लो हिउँ छ है, यस्तो यस्तो कुल्चेर जाँदैछौँ। लड्छ बिस्तारै हिँड है, त्यो ढुङ्गा छ कि कता मलाई पनि बाटो देखाऊ। हाँ
मैले बाटो देख्दैछुइनँ।
बाटो देख्दै छैन? लठी लठी एउटा लठी लिनुपर्छ नि, यो एउटा लठी चाहिने रहेछ यार। यहाँ
गोठ त कति
रमुना राई उसले चाहिँ मलाई बाटो देखाउँछ यहाँ, मलाई थाहा त्यति साह्रो बाटो थाहा छैन, त्यही भएर ए छिर्कायो चिप्ली गएँ म एकचोटि। जुत्ता लायो। हेर्नुहोस् त हिउँ, यो गोठ हो सबै, यो गोठ हो, यो गोठको छानाभरि चाहिँ हिउँ हो सब यो। हामी अब लाग्दैछौँ है त माथि। ए यसरी गाह्रो भएर हिँड्दैछु है। यहाँ म झोलामा ड्रोन पनि बोकेको छु। म अलिक खुलियो भने माथितिर गएर ड्रोनले पनि केही सिनहरू कैद गर्छु, तपाईँहरूलाई म इन्जोय गराउँछु नि। चाहिँ हिँड्न गाह्रो भइरहेको छ एकदम, यस्तो हिउँ छ। ए मासतिर हो बाटो, कता हो? मासतिर हिँड्नु त। गोठो ए लडिने एकछिन हाम्रो रमुना चाहिँ लडेको थिइन्, यहाँ ब्ल्याङ ब्ल्याङ लडे यहाँ चिप्लेर गयो हिउँमा भर्खरै।
म त
आउन छिटो, यहाँ त खुट्टाहरू यति यति भाँसिहाल्छ यो बाटो।
यस्तोमा कसरी माथि पुगेर आउनु?
हँ पुगिन्छ होला नि, पुगिँदैन? एच
के हाल्नु लडेर मऱ्यो।
हँ दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल र अहिले चाहिँ हामी त्यो गोठदेखि अलिक माथि आइपुगिसकेका छौँ। यतै पर रमुना बुनु चाहिँ जाँदैछिन्, हिँड्दैछिन्। त्यही हिउँ हिउँ छ, हामी हिँड्न गाह्रो भइरहेको छ माथि डाँडासम्म पुग्न। यसो खुट्टाहरू ठेराउन लागिसक्यो, खुट्टाहरू चाहिँ पर्ख है, आउन गाह्रो भयो हौ, कसरी हिँड्नु यार। अलिक यो हिउँ नभएको ठाउँ जस्तो हेर त एकछिन, त्यहाँ उभिएर खुट्टा टकटकाउनु पर्छ हौ। हेर्नु त यहाँ यस्तो छ हिउँ।
हाँगा भाँचिएर
हाँ हाँगा भाँचिएछ खोइ कहाँनिर? पानी पुरा परिरहेछ त्यहाँ त। ओहो यहाँ ए हो त छ नि, यहाँ चाहिँ यो हाँगा चाहिँ माथि रुखबाट झरेको रहेछ। यहाँ त पुरा पानी झरेको झरेको गर्दो रहेछ होइन। कतिखेर माथि डाँडा पुग्नु हो? ए चढ्नु कम त गाह्रो भइरहेछ नि यहाँ उकालो। ए बी लडेँ यार। ए जानलाई एकदम गाह्रो भइरहेछ। यो जमिन मात्रै भएको ठाउँ पाउँदै पाइरहेको छैन, एकछिन बसौँ भनेको यहाँ पुरा हिउँ मात्रै छ। कताबाट गयो हौ?
यता आउनु नि,
यताबाट हो र? यताबाट निस्क्यो होइन हामी अस्ति?
त्यता पानी छ।
हेर्नुहोस्, एकदम गाह्रो चल्नुलाई। आकाश खुलिरहेछ अलिअलि। हाँ, यस्तो हिउँ छ, चरम जरम हिँड्नलाई गाह्रो भइरहेछ, चिप्लिन्छ खुट्टा उस्तै। अलिकति लेन्समा अलिकति त्यो पानी पसेर धुमेर देखिरह होला। हामी चाहिँ अलिकति माथि आइपुगिसकेका छौँ। ऊ त्यो डाँडाहरू पुरा हिउँको छ। हामी अब डाँडा निस्किन निस्किन लाग्यो त्यहाँ माथि, ठ्याक्कै यहाँ माथि निस्किन्छौँ। अहिले चाहिँ हामी यहाँ तलबाट आएको। हेर्नुहोस्, यस्तो ठाउँबाट हिँड्न कम त गाह्रो भएन। चस्मा चाहिँ मैले निकालेँ। चस्मा निकाल्दाखेरि त पुरा हिउँले आँखा खाएर सेतै टल्किँदो रहेछ, नसकिने रहेछ।
रहेछ मलाई
चस्मा लाउँदा चाहिँ राम्रो हुन्छ। खै त चस्मा कस्तो हुन्छ? चस्मा लाउँदा ठिक हुँदो रहेछ? हाँ, यति लगाएपछि चाहिँ फेरि कस्तो राम्रो हेर्नु अलिक सहज हुन्छ क्या आँखालाई, नभए त हेर्नै नसकिने हिउँमा त्यो टल्केर क्या घामले पनि सेतोमा। अब फेरि हामी जान्छौँ। खुट्टाहरू ठिराउनु लागिसक्यो यहाँ पुरै सेतो चिसो भएर। कतिखेर माथि निस्किने अनि म तपाईँहरूलाई घुमाउँछु फेरि डाँडामा। हामी अब त्यहाँ पुग्न पुग्न लाग्यौँ, यति नजिक छ यहाँ। हिँड जाउँ। बुनुले मलाई बाटो देखाउँदैछ। ऊ हिँडेको बाटो हिँड्दा हिँड्दा पनि म लडिसकेँ, म धेरैचोटि लडिसकेँ, ऊ लडेको छैन एकचोटि पनि। म चाहिँ अलिकति यो सामान जोगाउनु पर्ने भएर पनि होला, म त धेरैचोटि लगभग 5 चोटि जति लडिसकेँ त्यहाँदेखि यहाँसम्म आइपुग्दा। हेर्नुहोस् त कस्तो रमाइलो। लड्यो झन् यहाँ। आउँदा चाहिँ एकदम रमाइलो भइरहेछ, तर खुट्टाहरू चाहिँ अलिअलि ठिराउन थालिसकेको छ। अहिले चाहिँ क्यामेरामा मलाई सहयोग गर्दै हुनुहुन्छ रमुना राईले। क्यामेरा उसलाई पहिरो लाएर म यहाँ हिँड्दैछु। आहा है, कस्तो रमाइलो। चाहिने म त। उता ढुङ्गामाथि जाउँ है। ऊ त्यो ढुङ्गा छ नि। ए ए ए ए ऊ पनि ल एकचोटि चाहिँ लड्यो ल, बल्ल एकचोटि लड्यो, ऊ दुईचोटि लड्यो।
चिप्लो नचिप्लो
आयो हेर्नुहोस् त, यो चाहिँ हिजो लगभग हिजो बेलुकादेखि परेको हिउँपात हो यो।
ल हेर।
अघि बिहानसम्म कन्टिन्यू रातभरि परेको थियो। लगभग 16-17 घन्टा नै हिउँ झरेको थियो। 16-17 घन्टासम्म झर्दाखेरि यस्तो यत्तिको हुँदो रहेछ। अब मलाई चाहिँ के हो भन्दाखेरि यो हिमालय चढेको अनुभव भइरहेको छ, अनुभूति भइरहेको छ। यसरी हिउँमा म प्रायः हिँडेको थिइनँ पहिला, बच्चा हुँदाखेरि सानोमा गाउँमा हुँदाखेरि अलिअलि हिँडेको अलिअलि याद छ। लगभग यो हिउँमा यसरी हिँडेको मेरो भनेको 15-20 वर्षपछिको यो पहिलोचोटि हो यसरी हिउँमा हिँडेको र हिउँ झरेको देखेको पनि। यहाँ जिउ सम्हाल्नु एकदम गाह्रो भइरहेको छ हिँड्नलाई। अनि यस्तो यहाँ हिँड्दा यस्तो हुँदो रहेछ भने मान्छेहरू सगरमाथा कसरी चढ्छन् बाफ्रे काठे। यहाँ चढ्नु त्यस्तो गाह्रो भइरहेछ, सगरमाथा चढ्नु त धेरै गाह्रो। आहा पर हिमाल हेर न, अझै पर मयुम डाँडा हेर त कस्तो मजाले आमामामा खुलिँदै रहेछ, हिमाल जस्तै देख्दैछ यार। हेर्न सक्नुहुन्छ यो चाहिँ मयुङ हो, पल्लो चाहिँ यो देखिरहेको चाहिँ मयुङ। यो चाहिँ भोजपुर र खोटाङको बिचमा रहेको छ यो मयुङ। यो समुद्री सतहदेखि 3333 मिटरको उचाइमा रहेको छ यो चाहिँ। हामी यहाँको मुनितिर अलिकति यहाँ तल बसेको थियौँ, अहिले हामी यहाँको चाहिँ तलबाट हो, अहिले देखिरहेको छैन, यो डाँडाले छेकिरहेको छ। हामी यहाँसम्म चाहिँ एकदम मुस्किलले आइपुगेका छौँ। अब यो कसरी हिँड्ने सकिरहेको छुइनँ म।
ए मा कसम यार, ल कति साह्रो चिप्लो हो। बरु यो है ऊ हिँडेको बाटो बाटो गयो भने बरु लडिँदैन रहेछ। यो हिउँमा हिँड्न एकदम गाह्रो। ऊ त्यो ढुङ्गामा जाउँ त कान्छी।
तपाईँको फोन दिनु त।
ए मेरो फोन कहाँ साँच्ची? ओहो यार, फोनबाट पनि फोटो खिच्नुपर्छ मोबाइलबाट पनि।
काकाकोमा छ।
तर यसबाट पनि आउँछ, यो क्यामेरामा पनि राम्रै आउँछ। म खिचिदिन्छु नि तिम्रो। यो ढुङ्गामा एकछिन बस्छौँ। अलि पर्छ। ए कसो लडे यार। अब यो लडेर यति बसी झरे। त्यही बस्छ त तिमी। अलि दौड। हामी चाहिँ अहिले यो डाँडामा आइपुगिसकेको छौँ। अलिकति माथि ऊ पर मही डाँडा यहाँ बुनु बसिरहेको छ। यो तलबाट आएको हामी।
त्यो त रोटाइ
आमा कस्तो हिउँदो यार।
कस्तो दाम देखेको है।
हो। DJI को मेभिक एयर ड्रोन छ। म एकचोटि यसलाई उडाउँछु। यहाँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, यो हिउँमा अलिकति पानीबाट जोगाउनुपर्छ, त्यही भएर यो ढुङ्गा। मैले ड्रोन चाहिँ रेडी गरिसकेँ, अब उडाउँछु। यो जडान गरिसकेँ, तर अलिकति हावा आइरहेछ कि।